हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ फेरि अर्को भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ भ्लग हुने छैन, किनभने सो मलाई चाहिँ दुई चारवटा कुराहरू गर्न मन थियो। सो त्यसैले आज चाहिँ यो भिडियो म सुट गर्दैछु। सो जस्तै कि अब अस्ति मैले लास्ट दुईवटा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा चाहिँ तपाईँहरूले धेरै माया देखाइदिनु भयो मलाई, एन्ड सब्सक्राइब पनि बढाएको छ, भ्यू पनि बढाएको छ, वाच our पनि बढाएको छ। यसरी नै माया गरिदिनु होला भन्न चाहेँ।
सो त्यही नै हो, अब तपाईँहरूले माया गरिदिनु होला सधैँको लागि, सधैँ यसरी माया गरिदिनु होला डे बाई डे। सो मेरो भिडियो चाहिँ विकमा दुईवटा तिनवटा चाहिँ आउँछ नै। अब ट्राई गर्नेछु कि अलि राम्रो कन्टेन्ट लिएर आउँ। सो लास्ट टु भिडियो चाहिँ अलिकति अब लेन्दी भयो, अलिकति त्यस्तै फर्स्ट टाइम थियो, कुनै एक्सपिरियन्स चाहिँ थिएन क्यामेरामा फेस गर्ने, अनि मान्छेहरू आउने बित्तिकै भिड छ भने अलि अप्ठ्यारो लाग्ने, अनि क्याप्चर गर्न पनि अलिकति अड फिल लाग्ने, त्यस्तो भइरहेको थियो। अनि प्लस फर्स्ट डे हामी जहाँ स्टोन माउन्टेन गएको थियौँ त्यहाँ चाहिँ अनएक्सपेक्टेडली चिसो अनि साथै हावा पनि बेसरी चलेर चाहिँ एकदमै गाह्रो भयो। बाबुलाई पनि त्यस्तै गाह्रो भइरहेको थियो, म र वाइफलाई पनि त्यस्तै गाह्रो भइरहेको थियो। त्यही पनि हामी थोरै 10-15 मिनट चाहिँ त्यहाँ स्पेन्ड गऱ्यौँ, ट्राई गऱ्यौँ कि तपाईँहरूलाई राम्रो भ्यू देखाउन, तर अनफोर्चुनेटली I think सबै कुरा राम्रो आएन। सबैले कमेन्टमा र सजेसन चाहिँ दिँदै थियो कि यस्तो भिडियोमा चाहिँ अलिकति प्रिपेयर गराए हुन्थ्यो भन्दै थियो, तर फर्स्ट भिडियो चाहिँ केही छैन, हामी हाम्रो ट्राई बेस्ट गर्नेछौँ होइन। I will try my best, अनि यसरी नै सिक्ने हो जस्तो लाग्छ मलाई। र योभन्दा अगाडि अगाडि जाँदै जाँदै के अरे योभन्दा चाहिँ अरू भिडियो बनाउँदाखेरि चाहिँ हामी डे बाई डे लर्न पनि गर्दै र बेटर गर्ने कोसिस गर्दै हामी डेफिनेटली ट्राई गर्नेछौँ। सो यो भ्लगिङ जर्नी चाहिँ मलाई जब अमेरिका आउने बित्तिकै मलाई गर्न मन थियो, ट्राई गर्न मन थियो, तर एकदमै डर लाग्ने, क्यामेरा भनेपछि एकदम बोल्न डर लाग्ने, अनि मान्छेहरू भिडभाडमा गएर त्यो बोल्नुपर्ने हुन्छ, त्यो चाहिँ एकदमै डर लाग्छ। अहिले पनि इभन लाग्छ, तर यो टाइम चाहिँ मैले के गरेँ भने आफूलाई अलिकति आफैले आफूलाई चाहिँ you can do it भनेर एउटा चाहिँ मोटिभेसन आफैले आफैलाई दिएर किन गर्न सक्दैन, अरूले गर्न सक्छ भने किन गर्न सक्दैन भनेर चाहिँ मैले अलिकति आफूलाई पुस गरेँ र मैले ट्राई गरेको छु। र सो मैले ट्राई गरेको छु, अब कस्तो छ के छ भनेर तपाईँहरूले प्रतिक्रिया दिनुपर्ने हुनेछ। सो किनभने यो किन गर्न मन थियो भने एक त म परिवारबाट टाढा छु, मेरो आमा बुवा, मेरो बाँकी फ्यामिली, हामी त यहाँनिर मेरो वाइफ एन्ड छोरा अनि म तिनजना मात्र हो। सो बाँकी मेरो रिलेटिभ्स, फ्रेन्ड्स, मेरो परिवार सबैजना नेपालमा हुनुहुन्छ। र सो मेनली चाहिँ मेरो मम्मी बुवा र अनि हाम्रो हजुरआमा हुनुहुन्छ। सो उहाँहरूले चाहिँ टाइम स्पेन्ड गर्न पाउनु भएको छैन, लाइक मेरो छोरासँग, रिन्जेनसँग। सो उहाँहरूलाई चाहिँ एकदम हेर्न मन लाग्ने, जतिखेर नै भिडियो अब देखाउनु पर्ने, देखाउँदाखेरि ऊ बोल्दैन, लाइक सो हेर्न मन लाग्छ, तर उहाँहरूलाई अब त्यो हेर्ने एउटा वातावरण पनि मिलोस् भनेर चाहिँ मैले त्यो पनि हो मेरो अर्को उद्देश्य। सो उहाँहरूले डेली बाई डेली चाहिँ हेर्न पाइन्छ। सो त्यसको लागि पनि भिडियो कल त गर्न सकिन्छ, तर यस मार्फत पनि डेली भिडियो मार्फतमा त घरैमा भयो भने गरिन्छ, तर बाहिर जाँदाखेरि त हामीले गर्दैनौँ भिडियो कल। सो घुम्न गएको बेलामा अथवा बाहिर कुनै सपिङ गर्न गएको बेलामा देखाउनु, तर सबै हामी अब भिडियो क्याप्चर गऱ्यो भने जहाँ गए पनि घुम्न जाँदा होस्, बाहिर जाँदा होस्, उसलाई कतै पार्कतिर खेलाउन लाँदा होस्, एनी टाइम चाहिँ हामीले क्याप्चर गर्न सक्यौँ भने मेरो परिवारले चाहिँ मेरो मेनली चाहिँ रिन्जेनको चाहिँ हजुरआमा हजुरआमाहरूले माथि को पनि तलको पनि, सो दुईतर्फबाट चाहिँ हेर्न सकिन्छ। सो उहाँहरूले टाढैबाट भए पनि माया देखाउन सकिन्छ भनेर चाहिँ मैले त्यसको लागि पनि हो। र हामी पनि रिन्जेन लगायत हामी पनि सो हेर्न सकिन्छ उहाँहरूले र उहाँहरूलाई पनि एउटा खुसी मिलोस् भनेर मैले यो गर्छु भनेर मैले ऊ बेलामा नै सोचेको थिएँ, like when I came in US, but मैले गर्न सकिनँ त्यतिखेर चाहिँ, अलिकति अप्ठ्यारो लाग्ने, त्यही अड फिल लाग्ने गर्न कारणले गर्दाखेरि। सो अब चाहिँ मैले स्टार्ट गरिरहेको छु र त्यही नै हो, यसलाई कन्टिन्यू गर्ने कोसिस गर्नेछु। जस्तो म मेरो डेली लाइफमा टाइम स्पेन्ड गर्छु, म मेरो फ्यामिली जसरी टाइम स्पेन्ड गर्छु त्यसलाई म एक्सप्लोर गर्ने कोसिस गर्नेछु, त्यसलाई म देखाउने कोसिस गर्नेछु। त्यही नै हो। आज चाहिँ दिन एकदम राम्रो छ, वेदर पनि एकदम खुलेको छ, दिन पुरै सनी डे छ। सो म तपाईँहरूलाई बाहिरको भ्यू पनि हल्का देखाइदिन्छु। सो यस्तो छ हामी बस्ने अपार्टमेन्टहरू चाहिँ। म पछि गएर यो अपार्टमेन्टको नि पुरा देखाउनेछु, पुरै कस्तो अपार्टमेन्टमा बसेको छु र यसको कहाँ के के सुविधाहरू छ भनेर म देखाउने कोसिस गर्नेछु। आज एकदम वेदर चाहिँ दामी छ है, वेदर चाहिँ नाइस छ। उता भर्जिनियातिर, ओहायोतिर अनि कोलोराडोतिर चाहिँ पुरै हिउँ परिरहेछ, तर यहाँ हाम्रो फ्लोरिडामा चाहिँ एकदमै न्यानो छ, पुरै तातो, पुरै जस्तो हाम्रो असोज कार्तिकमा हुन्छ हाम्रो नेपालमा त्यस्तै नै छ। वेदर एकदम राम्रो छ। सो यही नै हो, आज यति भन्दै म चाहिँ मेरो यो भिडियोलाई चाहिँ यहीँ नै इन्ड गर्न चाहन्छु। सो अर्को नेक्स्ट भिडियो पनि आउनेछ, त्यसलाई पनि तपाईँहरूले माया गरिदिनु होला र कन्टिन्यू साथ सपोर्ट गरिदिनु होला, यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद सबैलाई। Thank you so much for subscribe and like and जसले हेर्नुभयो मेरो अघिल्लो दुईवटा भिडियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही नै हो। So see you soon guys, bye bye.